नमस्ते, म प्रिया राई अदम्य। हाल मुख्य एवं चर्चामा रहेको विषय शैक्षिक एवं शिक्षक आन्दोलनप्रति मेरो अपिल सहितको अभिव्यक्ति एवं विचारधारणा व्यक्त गर्न चाहन्छु। 2081 साल चैत्र 20 गतेबाट काठमाडौँ स्थित हाम्रा तमाम शिक्षकहरू आन्दोलनका निमित्त आन्दोलित हुनुहुन्छ। अन्य अराजकतावादीहरूले गर्नुभएका आन्दोलनहरूभन्दा यो आन्दोलन कैयौँ गुणा शान्तिपूर्ण रहेको हामीले अनुभूति गरिरहेका छौँ। भविष्यको राष्ट्र सम्हाल्ने रक्षक ती तमाम विद्यार्थीहरूको भरोसाको केन्द्रबिन्दु ती महान शिक्षकहरू आज आफ्ना जायज मागका निमित्त आन्दोलन हुनु परिरहेको अवस्था देख्दा स्वयं मैले पनि खिन्नता अनुभूति गरिरहेकी छु। 2078 एवं 80 को सम्झौता कार्यन्वयन नभए पश्चात आज शिक्षकहरू रहर होइन बाध्यताको कारणले गर्दा आन्दोलनमा उत्रिनु परेको अवस्था हो। सम्पूर्ण पेसाको प्रतिपादक एवं सबैभन्दा बौद्धिक व्यक्तित्व शिक्षक नै आज आन्दोलनमा उत्रिरहँदा पनि सरकार मौन अवस्थामा छ किन? यही प्रश्न गर्न चाहन्छु म स्वयं। विगतको त्यो सामन्तवादी 104 वर्षीय कालो दिन अर्थात् जहानीय राणा शासन अन्त्य गर्नका निमित्त हाम्रा शहीदहरू एवं हाम्रा पुर्खाहरूले बलिदानी दिनुभएर आएको आज प्रजातन्त्र पनि खेर गएको अनुभूति हामीले गरिरहेका छौँ। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। योहाँहरू सम्पूर्णले अवश्य पनि अध्ययन गर्नुभएको होला। त्यस्तै नेपालको संविधानको धारा 47 मा सम्पूर्ण मौलिक हकहरूका निमित्त 3 वर्षभित्रमा ऐन बनाई त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने व्यवस्था छ। तर सोही व्यवस्था कार्यान्वयन नभएका कारणले गर्दा आज यो शैक्षिक आन्दोलन हुनुपर्ने अवस्था सृजना भएको हो। 2082 सालको शैक्षिक सत्र एवं भर्ना अभियान सुरुवात हुने यो समयमा विद्यार्थीहरू घरमा हुनुहुन्छ अनि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। ती तमाम अबोध बालबालिका एवं विद्यार्थीहरूले यदि प्रश्न गरे भनेदेखि आन्दोलन के हो, आन्दोलनका फाइदा एवं बेफाइदा के हो भनेर प्रश्न गरे भनेदेखि हामीले जवाफ के दिने? यस आन्दोलनकै कारण आज विद्यार्थी, शिक्षक, अभिभावक एवं बुद्धिजीवीहरू ग्रसित हुनु परेको अवस्था पनि छ। कक्षा 12 को परीक्षा समेत स्थगन गरिएको छ। तयारी गरेर बसेका ती विद्यार्थीहरूको मानसिक अवस्थामा कस्तो असर पर्ला अनि यसको जिम्मेवारी कसले वहन गर्ने, यो प्रश्न पनि म गर्न चाहन्छु। नेपालको मूल कानुन एवं संविधानमा नै उल्लेख छ, जायज माग, मौलिक हक एवं अधिकार प्राप्त गर्न पाउनुपर्छ। तर उल्लेख भए तापनि कार्यान्वयन नगरेर सरकार यति बेला किन मौन अवस्था र चुप लागेर बसेको छ? राष्ट्रको अभिन्न अङ्ग शिक्षक नै आफ्नो जायज मागका निमित्त आन्दोलित हुनुपर्ने कस्तो विडम्बना। शिक्षकहरू आफैमा बौद्धिक एवं ज्ञाता हुनुहुन्छ। यस आन्दोलनमा न त कुनै तोडफोड, न त कुनै प्रकारको त्यस्तो रगताम्य अवस्था, सो कारण पनि के सरकार मौन अवस्थामा रहेको हो? नयाँ र समृद्ध नेपाल, सुखी नेपालीका निमित्त हाम्रा शहीद एवं पुर्खाहरूले आफ्नो ज्यानको बलिदानी प्रदान गरेर अर्जिनु भएको यो हाम्रो राष्ट्र आज कुन दिशातर्फ प्रवेश गर्दैछ, यो विषयमा हामीले आवाज उठाउन नितान्त छ। सम्पूर्ण विद्यार्थीका भविष्यको निर्माणकर्ता, समाज र राष्ट्रको विकासका संवाहक हाल आन्दोलित सम्पूर्ण शिक्षकहरुका जायज माग शीघ्र नै सम्बोधन एवं कार्यान्वयन गरियोस्, सरकारसँग हार्दिक अपिल गर्न चाहन्छु। हवस् त, धन्यवाद।